अर्थ मन्त्रालयले बजेट कटौतीको नीति लिँदै टुक्रे आयोजना कार्यान्वयन नगर्ने स्पष्ट निर्देशन दिए पनि अत्यावश्यक तथा अन्तिम चरणमा पुगेका आयोजनालाई भने निरन्तरता दिने तयारी गरेको छ। अर्थमन्त्री रामेश्वर खनालको नेतृत्वमा खर्च नियन्त्रण र परिणाममुखी बजेट कार्यान्वयनमा जोड दिएको छ। अर्थ सचिव घनश्याम उपाध्यायका अनुसार बजेट कटौतीका सम्बन्धमा मन्त्रालयहरूले जानकारी पाइसकेका छन्, तर कुनै पनि मन्त्रालयसँग रोक्न नमिल्ने आयोजना भएमा तिनको विवरण सङ्कलन गरी अर्थ मन्त्रालयलाई पेश गर्न भनिएको छ। त्यसपछि आवश्यक निर्णय लिइनेछ। यस क्रममा सम्बन्धित मन्त्रालयहरू आफ्ना मातहतका निकाय मार्फत अत्यावश्यक र लाभदायक आयोजनाको सूची सङ्कलन गरिरहेका छन्। केही दिनभित्र यी विवरण अर्थ मन्त्रालयमा पठाइनेछ। अर्थ मन्त्रालयले मापदण्ड सहितको परिपत्र जारी गर्दै खर्च कटौतीका बावजुद करिब 1 खर्ब 20 अर्ब रुपियाँ स्रोत व्यवस्थापन गर्न सकिने बताएको छ। यसले संघीय संसदको चुनाव, पुनर्निर्माण जस्ता कार्यका लागि विदेशी सहयोगमा निर्भर हुनु नपर्ने देखाएको छ। साथै आयोजना बैंक प्रणालीमा प्रविष्ट नभएका 1300 भन्दा बढी आयोजना नचलाउने निर्णयबाट 1 खर्ब 10 अर्ब रुपियाँ जोगिने अनुमान गरिएको छ।